यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता र संसदमा सत्ता गठबन्धनका प्रमुख सचेतक महेश बर्तौला हुनुहुन्छ। महेश बर्तौलाजी, तपाईँलाई नेपाली भाषामा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर हजुर सर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
आज तपाईँहरूले 5वटा अध्यादेश प्रस्तुत गर्दै हुनुहुन्छ सदनमा न्यायार्थको लागि, पारित गराउनको लागि।
हजुर हजुर।
तर तपाईँले भूमि सम्बन्धी अध्यादेश किन आज पेश गर्न चाहनु भएन?
सरकारले संसदको अधिवेशन आह्वान नभएको बेला, संसद नचलेको बेला संविधान बमोजिम 6वटा अध्यादेश जारी गर्यो। सरकारले जारी गरेको 6वटै अध्यादेश संसदको बैठक आह्वान भएको पहिलो बैठकमै 6वटै अध्यादेश टेबल भइसकेको छ। हामीले झन्डै यो 32-33 दिन यस बीचमा 6वटै अध्यादेश एकै पटक हाउसबाट निर्णयार्थ प्रस्तुत गर्ने त्यस हिसाबले कार्यसूचीमा राख्ने मनसाय बनाएकै थियौँ। तर सत्ता साझेदार दलभित्रै विशेष गरी जसपा नेपालले भूमिसँग सम्बन्धित अध्यादेशका बारेमा फरक कोण प्रस्तुत गर्यो, उसको फरक मत रह्यो। सत्ता साझेदार दल भित्रैबाट त्यसमा फरक कोण प्रस्तुत भइसकेपछि एकै पटक 6वटै अध्यादेशहरू निर्णयार्थ प्रस्तुत गर्ने परिस्थिति विकास भएन। त्यसकारण अहिले हामी सत्ता साझेदार दलहरूकै बीचमा सहमति के भयो भने भूमिसँग सम्बन्धित अध्यादेश छलफलको क्रममा राख्ने, बाँकी अध्यादेशहरूलाई निर्णयार्थ प्रस्तुत गरेर त्यसलाई स्वीकृत गर्ने, स्वीकृत अध्यादेश बमोजिम प्रतिस्थापन विधेयकहरू संसदमा दर्ता गरेर 60 दिनभित्र दुवै हाउसबाट पारित गरी राष्ट्रपतिबाट प्रमाणीकरण पनि गर्नुपर्ने संवैधानिक हाम्रो व्यवस्था छ, त्यस बमोजिम अगाडि बढ्ने भनेर हाम्रो सहमति भयो। त्यसकारण अहिले 6वटा अध्यादेशका सन्दर्भमा एउटाको विषयमा हामीले छलफल राख्ने भनेर सहमति गऱ्यौँ, बाँकी 5वटाका विषयमा स्वीकृत गराएर अगाडि बढाउने भन्ने सहमति गऱ्यौँ। त्यस बमोजिम आज हामी पाँचवटा अध्यादेश भनेको एउटा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवासँग सम्बन्धित अध्यादेश, अर्को आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्वसँग सम्बन्धित अध्यादेश, अर्को निजीकरण ऐनसँग सम्बन्धित अध्यादेश, अर्को आर्थिक तथा व्यावसायिक वातावरण सुधार तथा लगानी अभिवृद्धिसँग सम्बन्धित अध्यादेश र सहकारीसँग सम्बन्धित अध्यादेश। यो 5वटा अध्यादेश आजको हाउसमा हामी कार्यसूचीमा राखेर स्वीकृत गराउँछौँ। र यसमा के छ भने यो अध्यादेशहरूमा 42वटा अस्वीकारका प्रस्तावहरू पनि दर्ता भएका छन्। विशेष गरी अपोजिसन बेन्चबाट लाइन लगाएर शीर्षस्थ नेताहरूले समेत यी अध्यादेशका विपक्षमा अस्वीकार गरियोस् भनेर प्रस्ताव 42वटा दर्ता गर्नुभएको छ। लाइन लगाएर दर्ता गर्नुभएको अस्वीकारको प्रस्ताव आजको बैठकको सुरुमै हाउसबाट हामीले लाइन लगाएर त्यसलाई अस्वीकार गर्छौँ। त्यसपछि यी 5वटै अध्यादेशहरूलाई हाउसबाट हामी स्वीकृत गराउँछौँ र यस बमोजिम भोलि नै प्रतिस्थापन विधेयकमा काम गर्छौँ। र भूमिसँग सम्बन्धित अध्यादेश अब के हुन्छ भनेर तपाईँले
अनि के हुन्छ यसको औचित्य सकियो है? त्यसमा अब यो त अल्पत्र पर्यो भूमि सम्बन्धी अध्यादेश त।
होइन, के हुन्छ भनेर यहाँले सोधिहाल्नुहुन्छ,
ठ्याक्कै मैले सोधेँ, किनभने आज 5वटा त पारित हुन्छ होइन, न्याय त तपाईँहरूले पेस गर्दै हुनुहुन्छ।
हामी गर्छौँ।
अब त्यसमा जसपा नेपालको पनि प्रतिक्रिया आइसकेको छ।
यस
मैले उपेन्द्र यादवसँग कुरा गरेको थिएँ होइन, राजकिशोर यादवसँग कुरा गरेको थिएँ, मनिष सुमनले त मलाई हिजो प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा भन्नुभयो 5वटा हामी पास गराउँछौँ, साथ दिन्छौँ।
हजुर हजुर। अब भूमिसँग सम्बन्धित अध्यादेश के हुन्छ? अहिले भर्खरसम्म भूमिसँग सम्बन्धित अध्यादेशमा सत्ता साझा दलहरूको बीचमा हाम्रो छलफल जारी नै छ, छलफल चलि नै रहेको छ। यो अध्यादेशको भविष्यसँग जोडिएर अब के हुन्छ भन्ने प्रश्नसँग जोडेर हामीसँग भएको दुईटा बाटो हो। एउटा बाटो यो भूमिसँग सम्बन्धित अध्यादेशले वास्तवमा जसपा नेपालका साथीहरूले भनेको जस्तो यो अध्यादेशबाट र उहाँहरू मात्रै होइन, मेजर अपोजिसन माओवादी लगायत अन्य राजनीतिक पार्टी विपक्षी बेन्चमा बसेकाले पनि पुरै यो चुरे दोहन गर्न खोज्यो, तराईलाई मरुभूमिकरण गर्न खोज्यो, पुरै वन सखाप बनाउन खोज्यो, काठमाडौँको टुणीखेलै लगेर कार्यकर्तालाई बाँडेर खान खोजे, जे आरोप लगाउन खोजिएको छ, जे भ्रम सिर्जना गर्न खोजिएको छ, यो चाहिँ तथ्य र कन्टेन्टमा प्रवेश नगरिकन बाहिर सतही गरिएको टिप्पणी हो। यो भूमिसँग सम्बन्धित अध्यादेश भनेको विशुद्ध झन्डै 10 लाखभन्दा बढी भूमिहीन सुकुम्बासीहरूलाई धनी पूर्जा वितरण गर्ने कुरासँग, भूमिहीन दलितहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई धनी पूर्जा वितरण गर्ने विषयसँग भन्दा बाहेक।
काहीँ पनि एक कुनै पनि भूमाफियालाई फाइदा लाभ पुग्ने गरी यो विधेयक आएको, यो अध्यादेश आएको थिएन। आज 48 साल पछि विभिन्न भूमिसँग सम्बन्धित आयोगहरू बने। ती आयोगहरूले भूमिसँग सम्बन्धित समस्या समाधान किन गर्न सकेन भन्दा केही कानुनी जटिलताहरू, केही कानुनी गाँठोहरूका कारणले गर्दा कहिले पनि आयोगका पदाधिकारीले जागिर मात्रै खाने कामहरू भए। हरेक निर्वाचनमा हरेक राजनीतिक पार्टीको घोषणापत्रमा भूमिसँग सम्बन्धित समस्या समाधान गर्छु भनेर त्यो भन्ने कुरा चाहिँ भोट माग्ने अस्त्रका रूपमा मात्रै प्रयोग गर्यो। त्यसकारण अहिले हामीले यो भूमिसँग सम्बन्धित अध्यादेश काङ्ग्रेस र एमालेको सरकार भइरहँदाखेरि यो समस्या दीर्घकालीन समाधान गर्नुपर्छ भन्ने हिसाबले कानुनी प्रबन्ध जुनसुकै सरकारले पनि यही कानुन प्रबन्ध सुधार गरेर यो समस्या समाधान गर्ने हो भने हामीले त्यो प्रयत्न गरेर अगाडि बढ्दाखेरि जुन खालको कोकोहलो मचाइयो, जुन खालको भ्रम सिर्जना गर्न खोजियो, यो वास्तवमा यसले असहजताहरू निर्माण गर्यो, अन्यलता निर्माण गर्यो र सत्ता साझा दलहरूमै पनि हो क्या हो जस्तो गरेर भ्रममा उहाँहरू पनि पर्नुभयो। त्यसले गर्दा अब हामीसँग यो भूमिसँग सम्बन्धित अध्यादेशका बारेमा दुईटा बाटो छ। एउटा बाटो भनेको प्रतिस्थापन विधेयक मार्फत यही भूमिसँग सम्बन्धित अध्यादेश हामी अब भोलि पर्सि नेपर्सि कहिले हुन्छ कार्यसूचीमा राखेर स्वीकृत गर्ने र स्वीकृत गरिसके होइन, म यसलाई मलाई दिनुहोस्, दुईटा बाटो छ हामीसँग।
त्यसो भए तपाईँहरू विधेयक बनाएर लिएर आउने होइन? अब भुमि सम्बन्धि अध्यादेशमा विधेयक
एउटा यसमा सत्ता साझेदार दल जसपा नेपाल, लोसपा लगायतले गरेका असन्तुष्टि, उहाँहरूका विरोध, प्रश्न, कुनै गुनासो छन् भने हामीले प्रतिस्थापन विधेयकको माध्यमबाट हल गरेर समाधान गरेर त्यहाँ व्यवस्थापन गरेर जाने हामीसँग एउटा बाटो छ। के उहाँहरूलाई लागेको छ बढी भएको कुरा के हो त्यसलाई घटाउँ, घटी भएको कुरा के हो त्यो थपौँ, त्यो प्रतिस्थापना गर्न सक्ने संवैधानिक कानुनी अधिकार राइट छ। एउटा हामीसँग भएको बाटो त्यो। दोस्रो होइन, दोस्रो संशोधन विधेयक मार्फत समस्याको समाधान गरौँ, अहिलेका विषयहरूलाई त्यही संशोधन विधेयक मार्फत एडजस्ट गरेर लैजाउँ भन्ने हामीसँग भएको दुईटा बाटो। यो दुईटै बाटो हामी सत्ता साझेदार दलहरूको बिचमा आपसी समझदारी गरेर साझा निष्कर्ष निकालेर हामी अगाडि बढ्छौँ र यसका बारेमा हामी बिचमा मत मतान्तर हुने, असमझदारी हुने, त्यो परिस्थिति विकास नहुने गरी हामी जान्छौँ। किनभने यो सामान्य एउटा विधेयक प्रक्रिया हो, एउटा कानुन निर्माणको प्रोसेस हो। हामीले छिटो गरेर जनतालाई राहत छिटो दिउँ भन्ने कुरा सरकारको मनसाय हो। अलिकति हामीसँग समय कुर्ने पनि भएन, 2 दिन 5 दिन 7 दिन महिना कुर्ने समय पनि नभएर तत्काल सरकारले जनतालाई डेलिभरी दिने, सुशासनको प्रत्याभूति गर्ने काम भइरहेको छ, समस्या समाधानको पहल गर्ने लिएको छ, त्यसलाई कानुनी प्रबन्धहरू सुधार गरेर अगाडि बढ्ने। किनभने हामीले 7 बुँदामा विभिन्न खालका अप्ठ्यारा कानुनी प्रबन्धहरूलाई व्यवस्थित गरेरै लगानीको सहजीकरण गर्ने, सार्वजनिक सेवा प्रवाहलाई सहजीकरण गर्ने, भूमिसँग सम्बन्धित समस्याहरूको समाधान गर्ने, संविधान संशोधनको पाटोमा समेत काम गर्ने भनेर त हामीले लेखेरै आएको कारणले गर्दा पनि यो काम गर्नु हाम्रो दायित्व थियो।
होइन, तपाईँले लेखेर आउनु भएको छ, सात बुँदे सम्झौतै गर्नु भएको छ, तर पनि त समस्या कहाँनिर छ भन्दाखेरि महेश बर्तौला चाहिँ ठिक छ, भुमि सम्बन्धि अध्यादेशमा सहमति जुटेन, तपाईँहरू ब्याक हुनुभयो होइन। सरकारले आजको दिनमा जसपा नेपालसँग सौदाबाजी गर्यो होइन सत्ताको लागि, 5वटा अध्यादेश पारित गराउनुको लागि
होइन, हामीले फेरि त्यो चाहिँ त्यो ठाउँबाट हाम्रो छलफल भएको छैन। उहाँहरू आफै सौदाबाजी किन गर्न परेन भने जसपा नेपाल अहिले भर्खर सत्ता साझा दलको त्यो परिधिभित्र छ। ऊ सत्ता साझा दल हो, ऊ सत्ता घटक दल हो, ऊ सत्ता सरकारलाई समर्थन जनाउने राजनीतिक पार्टी हो। त्यसो हुँदाखेरि राजनीतिक जिम्मेवारीका हिसाब भोलि सँगै जाँदाखेरि त्यो नहुन सक्दैन, हुन सक्दैन भन्ने कुरा हुँदैन।
होइन। अब सत्तामा जाँदैछ जसपा नेपाल पनि सङ्घ र प्रदेश सरकारमा, त्यो कुरा बाहिर आइसक्यो। बालुवाटारमा आइतबार राति वार्ता भयो प्रधानमन्त्रीसँग जसपाका नेताहरूको, उपेन्द्र यादवको, राजकिशोर यादवको, मनिष सुमनको।
त्यही पथमा, किनभने कोलिसन गभर्मेन्ट हो, कोलिसन गभर्मेन्टकै परिधिभित्र रहेका दलहरूको बिचमा कुनै कार्यविभाजन भएर फेरि पनि सरकारको एउटा हिस्सा बनेर अगाडि बढ्छन् भने त्यसलाई अन्यथा अनौठो मान्न सकिँदैन, हुँदैन। किनभने अहिले हेर्नुहोस्, अहिलेको संसदको गणितले स्वाभाविक रूपमा एक दलको बहुमत छैन, दुई वा सोभन्दा बढी दलहरूलाई पनि साथमा लिएर अगाडि बढ्न पर्ने आजको रियालिटी हो। त्यसो हुँदाखेरि अर्को कुनै दल सँगै सरकारमा हुन्छ भने सँगै रहेको अर्को दल जो सरकारलाई समर्थन दिइरहेको छ ऊ पनि सरकारमै बसेर काम गर्न सकिने अवस्था निर्माण हुने कुरालाई स्वाभाविक पनि मान्नुपर्छ। तर अहिले भर्खर अध्यादेशको विषयसँग सरकारको सौदाबाजी भएको यो परिस्थिति विकास भएको छैन, यस प्रकारले छलफल पनि भएको छैन भन्ने मलाई लाग्छ।
होइन, तपाईँले स्पष्ट रूपमा जनतालाई भन्नुपर्छ, किनभने भुमि सम्बन्धि अध्यादेशबाट सरकार पछि हट्यो, त्यो चाहिँ सही कुरा जनतालाई बताउनुहोस् है, वास्तविकता। किन भन्दाखेरि तपाईँले जेसुकै भने पनि तपाईँहरूलाई धक्का लाग्यो क्या भुमि सम्बन्धि अध्यादेशमा।
होइन, हामीले भूमिसँग सम्बन्धित अध्यादेश, म फेरि पनि भन्न चाहन्छु, यो असाध्यै महत्त्वपूर्ण अध्यादेश थियो। यो अध्यादेशले हामीले भूमिसँग सम्बन्धित समस्याको आज यति लामो 30औं वर्षदेखि नागरिकले भोगिरहेका समस्याको समाधानको ध्येय राखेर ल्याएका थियौँ। यसले मैले अहिले पनि भने, जसरी भ्रम सिर्जना गर्न खोजियो त्यो भ्रम सिर्जना विशेष गरी यो
होइन, यो भूमाफियाको लागि आएको हो, बिचौलियाको लागि आएको हो, सरकारी जग्गा अतिक्रमण गराउनको लागि आएको हो,
जे भनियो नि, यो जे भनियो नि यो बेकार कुरा हो। र यसमा म आज भन्न चाहन्छु, माओवादी आज संसदको मेजर अपोजिसन हो।
आइरहेको छ, जसमा नेपालले भनिराखेको छ त।
माओवादीका साथीहरूलाई म भन्न चाहन्छु, नेकपा माओवादी केन्द्रलाई म संस्थागत ढङ्गबाट म सोध्न पनि चाहन्छु, उनीहरूको राजनीति यो संविधान बमोजिम सरकारले संसदको बैठक नभएको बेलामा जारी हुने अध्यादेशका बारेमा उहाँहरूको राजनीतिक दृष्टिकोण के हो हामी त्यो सोध्न चाहन्छौँ। आज भूमिसँग सम्बन्धित अध्यादेश पटक पटक उहाँहरू सरकारमा हुनुभयो, उहाँहरू सरकारमा आउँदा पटक पटक आयोगहरू उहाँ मार्फत बनियो, तर ती आयोगले हिजो काम किन गर्न सकेन भन्दा यी कानुनी जटिलता थियो। अहिलेको सरकारले यी कानुनी गाँठो फोकाएर छिटो शीघ्राति शीघ्र समस्याको समाधानको पहलकदमी लिने अगाडि बढ्दै गर्दाखेरि यस हिसाबले मेजर अपोजिसनले जसरी चाहिँ सबैभन्दा ठुलो भ्रम सिर्जना गर्ने स्थिति निर्माण भयो। म उहाँहरूलाई सोध्न के चाहन्छु भने तपाईँहरू हिजो त्यही भूमिहीन दलितका नामबाट राजनीति गर्नुहुन्थ्यो, त्यही भूमिहीन सुकुम्बासीहरूको समस्या समाधान हामी गर्छौँ भनेर भन्ने तपाईँहरू होइन। हिजो युद्धमा चाहिँ आम त्यहाँका जनताहरूलाई बन्दुक बगाउने तपाईँहरू होइन। आज त्यो समस्या समाधान गर्ने अव्यवस्थित बसोबासीहरूलाई तीन पुस्ता चार पुस्तादेखि अव्यवस्थित बसोबासीको रूपमा छन्। संविधानले ग्यारेन्टी गर्यो, चाहिँ आवासको हकको सुनिश्चितता गर्यो, धनी पूर्जाको धनीको चाहिँ मालिक बन्ने कुरा कानुनी हामीले चाहिँ प्रबन्धहरू बनाउँछौँ, उहाँहरूलाई सुनिश्चितता गर्छौँ भन्दै आयौँ। अनि त्यो कुरा गर्ने ठाउँबाट जब सरकार अगाडि बढ्दा सबैभन्दा ठुलो अब्जेक्सन आज मेजर अपोजिसन माओवादी केन्द्रको किन हुन्छ? अनि बोल्ने एउटा गर्ने अर्को, जनतालाई सरकारले केही गरेन भनेर भन्ने उहाँहरू होइन। सरकारले केही गर्न खोज्यो त समस्या समाधान गर्न खोज्यो, नागरिकको सेवा सुविधा प्राप्तिको समय सीमा किटान गरेर व्यवस्थित ढङ्गले अगाडि बढ्न खोज्यो, लगानीको सहजीकरण गरेर उत्पादन र रोजगारी वृद्धि गर्ने वातावरण कानुनी प्रबन्ध सुधार्न गरी के मुखबाट बोलेर मात्रै हुन्छ, भाषण गरेर मात्रै हुन्छ? त्यसलाई कानुनी प्रबन्ध व्यवस्थित गर्नु पर्ने। अनि त्यो व्यवस्थित गरेर अगाडि बढ्न खोज्दा चाहिँ अनि सरकारलाई अनि छिड्के हान्ने, भ्रम सिर्जना गर्ने, गलत ढङ्गबाट चाहिँ विषयवस्तुलाई अगाडि बढाउने जे प्रयत्न भयो यो दुःखदायी छ। म यति पनि भन्न चाहन्छु, हामी अहिले हो भूमिसँग सम्बन्धित अध्यादेश मार्फत अहिले 77वटा आयोगहरूले, जिल्लाका आयोगहरूले काम गर्ने एउटा वातावरण बनेको छ। त्यो परिस्थिति विकास गरेर अगाडि बढेको अवस्थामा हो अलिकति असहजता भयो भने मान्नुहोस् सरकारलाई धक्का होइन, यो विधेयक हो।
होइन, सरकारलाई धक्का लाग्यो नि,
हेर्नुहोस्, तपाईँले के चाहिँ बुझ्नु भने यो अध्यादेश भनेको यो 60 दिने, सुन्नुहोस् है, यस्तो हुन सक्छ नि, सरकारले ल्याएका बिजनेस, सरकारले आफ्नो क्षेत्राधिकारभित्र, अधिकार क्षेत्रभित्र बसेर गरेका कयौँ कामहरू पनि कहिलेकाहीँ सरकारले फिर्ता पनि, विगतमा पनि जारी भएका अध्यादेश फिर्ता पनि त भएका छन्।
होइन, सरकारले आफै अध्यादेश ल्यायो, आफै ब्याक हुनुपर्ने अवस्था सिर्जना भयो नि।
यसलाई नियमित प्रोसेसबाट हेर्नुपर्छ। यो कुनै फेरि असाधारण हिसाबले, यसको महत्त्व असाधारण छ, प्रक्रियाका हिसाबले यो सामान्य छ। यो अध्यादेश भूमिसँग सम्बन्धित असाधारण महत्त्वको अध्यादेश हो, तर यसलाई तुहाउनका लागि, यसलाई डिस्टर्ब गर्नका लागि जनतालाई भ्रम सिर्जना गर्न खोजियो, तुइएको छैन।
यो तुल्यो नि त, अब भूमि सम्बन्धी अध्यादेश त तुल्यो होइन, अब यो
हामी यसलाई हामीसँग किनभने संसदमा नियमित विधेयक मार्फत पनि अगाडि आउन सक्छौँ, तर अहिले भर्खर पनि हामी सत्ता साझेदार दलहरूको बिचमा भूमिसँग सम्बन्धित अध्यादेशकै बारेमा हामी छलफल जारी राखेका छौँ। मैले अहिले पनि भने दुईटा कोणबाट हामीलाई समाधान दिन खोजेका
होइन, छलफल जारी छ, तर पनि जसमा नेपालको बटम लाइन आइसक्यो नि त, उनीहरूले स्पष्ट रूपमा भनिसके यसलाई ब्याक हुनै पर्छ, फिर्ता लिनै पर्छ सरकारले भुमि सम्बन्धी अध्यादेश।
छौँ। ठिक छ, हामी साझा निष्कर्ष निकालेर सहमतिकै आधारबाट यो प्रक्रिया अगाडि बढाउँछौँ। प्रतिस्थापन विधेयक मार्फत व्यवस्थापन भएर जान सक्ने स्थिति भयो भने त्यही बाटो जान्छौँ, अन्यथा हामी संशोधन विधेयक मार्फत यी विषयहरूलाई त्यही विधेयकमै समावेश गरेर हामी अगाडि जान सकिने फेरि हाम्रा अर्को बाटो त छँदैछ। त्यस कारणले गर्दा यसले ढिलो हुन्छ भन्ने मात्रै कारणले गर्दा हामी छिटो गर्न खोजेका थियौँ,
त्यसो भूमि सम्बन्धी अध्यादेश चाहिँ अब यो सदनबाट पारित हुँदैन।
हुँदैन भनेर भनेनौँ नि। हामी अब यो दुइटै बाटोको बारेमा छलफल गर्दैछौँ। यो दुइटै बाटोभित्र बसेर हामी समस्याको समाधान गर्छौँ। यति कुरा हो, अहिलेको एमाले काङ्ग्रेसको सरकारले 10.5 लाखभन्दा बढी अव्यवस्थित बसोबासीहरू, भूमिहीन सुकुम्बासीहरू, भूमिहीन दलितहरू, उहाँहरूलाई धनी पूर्जा वितरण गर्ने, जग्गाको मालिक बनाउने, आवासको हकको सुनिश्चितता गराउने त्यो काम यो सरकारले गर्छ। माओवादीको तर्फबाट, माओवादी केन्द्रको तर्फबाट जतिसुकै अवरोध सिर्जना गरे पनि, जतिसुकै छेउछाउका अपोजिसनका बेन्चबाट हामीलाई चाहिँ यसमा डिस्टर्ब गर्ने प्रयत्न गरे पनि यो 30औं वर्षदेखि कायम भएको यो समस्याको समाधान अहिलेको सरकारले गर्छ। यो कुरा हामी आज यसमा माओवादी केन्द्रले पनि अपोजिसनले पनि सरकारलाई राम्रो धन्यवाद दिएर यसको जस लियोस् भन्ने हामी चाहन्थ्यौँ, तर उहाँहरूले आज जसरी यसलाई अप्ठ्यारो पार्ने प्रयत्नमा जे खालको राजनीति गर्नुभयो, यो समस्याको समाधान व्यवस्थित ढङ्गबाट, फराकिलो ढङ्गबाट हामी बनाउँछौँ। र म एउटा कुरा भन्छु, यसमा जे यो भूमिसँग सम्बन्धित अध्यादेशमा राखिएका केही प्रावधान, विशेष गरी हिजो वन क्षेत्र जस्तो जनिएको तर व्यवहारमा आज तल पुरै 50औं वर्षदेखि बस्ती भइरहेको छ, आबादी भइरहेको छ, त्यस्ता जमिनहरू धनी पूर्जा वितरणको प्रक्रियामा अव्यवस्थित बसोबासीहरूलाई जमिनको मालिक बनाउने कुरामा असहजता नगर्ने भन्ने कुरा यो उल्लेख गर्यो। यो उल्लेख गर्दै गर्दा यसले कोही भूमाफियालाई, कोही जङ्गललाई, जङ्गलको रुख कटानी गर्ने कुरालाई यसले प्रश्रय गर्दैन थियो। अर्को सँगसँगै आज पनि धार्मिक हिसाबले महत्त्वपूर्ण ठाउँ जनिएका, सडक किनारामा बसेका, सांस्कृतिक सम्पदाको छेउछाउमा रहेका वा 50औं वर्षदेखि बसिरहेका छन् भने तिनीहरूलाई त्यही ठाउँमा नराखिकन अन्यत्र चाहिँ सारेर अगाडि बढाउने, यी दुवै कामहरू गर्नका लागि त्यहाँको स्थानीय तत्काल जुन ठाउँ छ सम्बन्धित स्थानीय तहको कार्य त्यहाँको पालिकाले निर्णय गरेर प्रमाणित गरेर मात्रै अगाडि बढ्ने भनिसकेपछि भूमि आयोगले मात्रै खुरुखुरु गरेर धनी पूर्जा वितरण गर्ने होइन, सम्बन्धित स्थानीय तहले भेरिफाई गरेर त्यस बमोजिम अगाडि बढ्ने कुरा, अनि यस्तो व्यवस्थित ढङ्गबाट कानुनी प्रबन्ध सुधार गरेर सुकुम्बासी समस्या, भूमिहीन समस्या, अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न यस हिसाबले उच्च स्तरबाट ल्याइएको यो कानुनी प्रबन्धलाई जसरी आँखामा पट्टी बाँधेर सरकारको आलोचना गर्ने नाममा यत्र चाहिँ सुकुम्बासीहरूको विरुद्धमा मेजर अपोजिसनले माओवादी केन्द्र लगायतको राजनीतिक पार्टीहरूले जे गरे यो कुरा चाहिँ दुःखदायी छ।
Thank you so much Maheshji, thank you so much. समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much.
यहाँलाई धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क,